Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा भित्रको रस्साकसी सघन छलफलसँगै संघीय दलको जोड घटाउसम्म पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर नेताहरूले दुईवटा रणनीति अख्तियार गरेका छन्। एक, माधव नेपाल पक्षलाई फकाउने। दुई, संसदीय दलमा एक्लै बहुमत पुर्याउने जोड गर्ने। यसका लागि ओलीलाई करिब 10 सांसदको कमी छ। केपी ओलीसँग विष्णु पौडेल रहँदासम्म उनको यो सङ्ख्या हो। प्रदेश नम्बर 5 का केही सांसदहरू विष्णु पौडेल जता जान्छन् उनकै पक्षमा जाने खालका छन्। छविलाल विश्वकर्मा, दलबहादुर राणाहरू मात्र होइन, हृदयेश त्रिपाठी र ब्रिजेश गुप्ता पनि पौडेलसँगै निकट रहेका छन्। प्रचण्ड र माधव नेपाल पक्ष आपसमा मिलेका कारण पार्टीका सबै निकायमा केपी शर्मा ओलीले बहुमत गुमाएका छन्। सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटी कहीँ पनि ओली पक्षको बहुमत छैन। तर प्रतिनिधि सभा, संसदीय दलमा भने ओलीको पक्षमा 40% भन्दा बढी, झन्डै 45% सांसदहरू देखिएका छन्। गत माघमा आयोजित बैठकका निकालिएको पार्टीभित्रको हिसाब अनुसार नेकपाका 437 केन्द्रीय सदस्यमध्ये केपी ओलीको पक्षमा 32% अर्थात् 140 सदस्य रहेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार टिकाउने बहुमतको लागि 138 जना सांसद चाहिन्छ। अहिले नेकपासँग अत्याधिक बहुमत अर्थात् कुल 174 सांसद छ। तीमध्ये पूर्व एमालेबाट 121 र पूर्व माओवादीबाट 53 जना सांसद प्रतिनिधि सभामा रहेका छन्। प्रतिनिधि सभामा पूर्व एमालेबाट प्रत्यक्षतर्फ 80 र समानुपातिकतर्फ 41 सांसद छन् भने पूर्व माओवादीबाट प्रत्यक्षतर्फ 36 र समानुपातिकतर्फ 17 सांसद रहेका छन्। पूर्व एमालेका 121 मध्ये ओली समूहका 78 जना छन् भने माधव नेपाल समूहका 43 जना सांसद छन्। यो हिसाबमा फेरबदल आएन भने नेकपाको संसदीय दलमा बहुमत नगुमाउन र दलको नेताबाट हटाउने योजना असफल पार्न केपी ओलीलाई थप 10 सांसद आवश्यक पर्ने देखिन्छ। पूर्व माओवादीका सबै प्रचण्डकै नेतृत्वमा रहँदा उनीसँग 53 सांसद रहनेछन्। यो अवस्थामा माधव नेपाल, झलनाथ खनाल र वामदेव पक्षका बाँकी सांसद एकै ठाउँमा उभिँदा दलको नेताबाट ओलीलाई हटाउन संख्या पुग्छ। तर यो संख्या एक दर्जन हाराहारीभित्रै हुने भएकाले 10 जनालाई आफूतिर तान्न सकिने विश्वासमा ओली खेमा नेताहरू देखिन्छन्। राजनीतिक चलखेल हुँदै जाँदा केही संख्या यताउति हुन सक्ने सम्भावना पनि छ, किनभने कतिपय सांसदहरूले अहिले नै कित्ता परिवर्तनका लागि दौडधुप थालिसकेका छन्। यो अवस्थामा सांसदहरूबीचको किनबेच र प्रलोभनका खेलहरू पनि नहोलान् भन्न सकिन्न। केपी ओली पक्षका नेताहरूले 10-12 जना सांसदलाई आफूतिर तानेर संसदीय दलमा एक्लै बहुमत बनाउन सकिने दावी गरिरहेका छन्। उता प्रचण्ड र माधव नेपाल पक्षको नेताहरू चाहिँ संसदीय दलमा ओलीले बहुमत गुमाइसकेकोमा ढुक्क देखिएका छन्। यदि राजनीतिक तहमा कुरा मिल्यो भने नेकपाको अन्तर्विरोध गणितीयमय चरणमा प्रवेश नगरी टर्न सक्छ। तर यसका लागि माधव नेपाल पक्षको माग अनुसार ओलीले प्रधानमन्त्री वा अध्यक्ष दुई मध्ये एउटा पद गुमाउनु पर्ने हुन सक्छ। अझ योभन्दा परसम्म विवाद चर्कियो र स्थायी कमिटिको बैठकको सामना गर्नु पर्यो भने ओलीले दुवै पद गुमाउनु पर्ने सम्भावना पनि उत्तिकै रहेको माधव नेपाल पक्षका नेताहरूको विश्लेषण छ। पार्टी विभाजनको अवस्थामा नपुग्दासम्म नेकपाका कतिपय सांसदहरू आफ्नो कित्ता प्रष्ट पनि पार्न चाहन्नन्। पार्टी विभाजनको तहमा पुग्दा मात्रै उनीहरूको कित्ता प्रष्ट हुने नेताहरू बताउँछन्। माधव नेपाल र ओली पक्षमा सहमति जुटेन भने विभाजनको खेल पनि नहोला भन्न सकिन्न। त्यसबेला अहिलेको शक्ति सन्तुलन फेरिन पनि सक्छ। अब कुन समूहमा को सांसद छन् भन्ने चर्चा गरौँ। तलको सूचीमा पूर्व हिमालय पक्षका कतिपय सांसदको किताब विगतको पक्षधरताका आधारमा राखिए पनि यसबीचमा केही सांसदहरूको गुट फेरबदल हुन सक्ने सम्भावना पनि अस्वीकार गर्न सकिँदैन। केपी शर्मा ओली, सुभाष चन्द्र नेवाङ, बसन्त कुमार नेवाङ, लालबहादुर सावा, राजेन्द्र गौतम, राजेन्द्र राई, घनश्याम खतिवडा, भानुभक्त ढकाल ओली पक्षका सांसदमा पर्दछन्। त्यस्तै विशाल भट्टराई, लीलानाथ श्रेष्ठ, रघुवीर महासेठ, पार्वत गुरुङ, भूमिप्रसाद त्रिपाठी, खेमप्रसाद लोहने, कृष्णबहादुर राई, ईश्वर पोखरेल, कृष्ण गोपाल श्रेष्ठ, महेश बस्नेत, नवराज सिलवाल, गोकुल बास्कोटा, कृष्णप्रसाद दाहाल, पाल्देन छोपाङ गुरुङ, खगराज अधिकारी, विद्या भट्टराई, जगतबहादुर सुनार, कृष्ण कुमार श्रेष्ठ, केदार सिग्देल, नारायण प्रसाद मरासिनी, पद्मा कुमारी अर्याल, तिलक बहादुर महत, प्रेम प्रसाद तुलाचन, भूपेन्द्र बहादुर थापा, सूर्य प्रसाद पाठक रहेका छन्। त्यस्तै पदम गिरी, प्रदीप ग्यावली, छविलाल विश्वकर्मा, दलबहादुर राणा, विष्णु पौडेल, ब्रिजेश कुमार गुप्ता, नन्दलाल रोका छेत्री, हृदयेश त्रिपाठी, रविन्द्र राज शर्मा, नवराज राउत, लालबहादुर थापा, प्रेमबहादुर आले, नारद मुनि राणा, गणेश सिंह ठकुर्ना, दामोदर भण्डारी, नरबहादुर धामी, भैरबहादुर सिंह, विजय सुब्बा, मोहन बानिया, मोतीलाल दुगड, थममाया थापा मगर, डाक्टर शिवमाया तुम्बा आम्फे ओली पक्षका रहेका छन्। त्यस्तै अन्यमा सुजिता साके, बिना श्रेष्ठ, नबिना लामा, शान्तिमाया पाखरिन, कुमारी मेचे, बिना देवी बुढाथोकी मगर, राधा कुमारी ग्यावली, बिन्दा पाण्डे, गोमा देवकोटा, निरुदेवी पाल, मनकुमारी जीसी, विष्णु शर्मा, सरिता नेउपाने, नैना कुमारी भण्डारी, तीर्था गौतम, शान्ता चौधरी, गङ्गा चौधरी सदगौवा, विमला विश्वकर्मा, आशा कुमारी विक, जुली कुमारी महतो, रेखा कुमारी झा, सरिता कुमारी गिरी र सानो शिवा ओली पक्षका रहेका छन्। त्यस्तै माधव नेपाल पक्षमा 43 जना सांसद रहेका छन्, जसमध्येमा झलनाथ खनाल, माधव कुमार नेपाल, योगेश भट्टराई, पवित्रा निरौला, भवानी खापुङ, लालबाबु पण्डित, जयकुमार राई, यज्ञराज सुनुवार, गणेश कुमार पहाडी, नारायण प्रसाद खतिवडा, रामवीर मानन्दर, जीवनराम श्रेष्ठ, कृष्णलाल महर्जन, शेरबहादुर तामाङ, विरोध खतिवडा, सुरेन्द्र पाण्डे, कृष्णभक्त पोखरेल रहेका छन्। त्यस्तै गोकर्ण विष्ट, सोमप्रसाद पाण्डे, घनश्याम भूषाल, मेतमणि चौधरी, हिराचन्द्र केसी, धनबहादुर बुढा, गोपालबहादुर बम, राजबहादुर बुढा छेत्री, ध्रुव कुमार शाही, भीम राहुल, यज्ञबहादुर बोगटी, झपट राहुल, दीपक प्रकाश भट्ट, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, तुलसी थापा, कल्याणकुमारी खड्का, मायादेवी न्यौपाने, लक्ष्मी कुमारी चौधरी, निरादेवी जैरी, विमला कुमारी विश्वकर्मा, पार्वती कुमारी विसुङ्खे, डाक्टर पुष्पा कुमारी कर्ण कायस्थ, सरल कुमारी यादव, कलिला खान र समिना हुसेन रहेका छन्। त्यस्तै प्रचण्ड पक्षका सांसदहरू 53 जना रहेका छन्, जसमध्येमा पुष्पकमल दाहाल प्रचण्ड, राम कार्की, सुदन किराँती, अमनलाल मोदी, शिवाकुमारी मण्डल, हेमकुमार राई, सुरेश कुमार राई, सुरेन्द्र चन्द्र दास, मातृका यादव, गिरिराज मणि पोखरेल, रामेश्वर राय यादव, प्रभु शाह, श्यामकुमार श्रेष्ठ, हरिबोल गजुरेल, हितबहादुर तामाङ, पम्फा भूषाल, गङ्गाबहादुर तामाङ, हरिराज अधिकारी रहेका छन्। त्यस्तै देव गुरुङ, देवेन्द्र पौडेल, टोपबहादुर रायमाझी, चक्रपाणी खनाल, कमला रोका, वर्षमान पुन, कृष्णबहादुर महरा, महेश्वर जङ गहतराज, सन्तकुमारी थारू, टेकबहादुर बस्नेत, गजेन्द्रबहादुर महत, दुर्गबहादुर राउत, शक्तिबहादुर बस्नेत, जनार्दन शर्मा, गौरीशङ्कर चौधरी, लेखराज भट्ट, बीना मगर, हितराज पाण्डे, पूर्णकुमारी सुवेदी, रेखा शर्मा, धर्मशिला चापागाई, सीता पोखरेल, सत्या पहाडी, इन्दु शर्मा, बोधमाया यादव, अञ्जना विसुङ्खे, दुर्गा विका, जयपुरी घरती, शशि श्रेष्ठ, ओन्सरी घरती, यशोदा सुवेदी, अमृता थापा, रामकुमारी चौधरी र शेखतारा चाँद प्रचण्ड पक्षमा रहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवले आफूलाई अपहरण गरेको भन्दै नेकपाका सांसद महेश बस्नेत, कृष्ण कुमार श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएका छन्। सांसद यादवले महानगरीय प्रहरी परिषद र सरकारी वकिल कार्यालय काठमाडौँले किटानी जाहेरी लिन अस्वीकार गरेपछि मानव अधिकार आयोगमा किटानी जाहेरी दिएका हुन्। किटानी जाहेरीमा सांसद सुरेन्द्र यादवले सांसदद्वय बस्नेत र श्रेष्ठ तथा पूर्व आइजिपी खनाललाई पक्राउ गरी आवश्यक छानबिन र कारवाही गर्नुपर्ने माग गरेका छन्। बिहिबार आयोग कार्यालय पुगेर सांसद डाक्टर यादवले सदस्य द्वय प्रकाश बस्ती र मोहन अन्सारीसँग भेट गरी उजुरी दिएका हुन्। सत्ता र शक्तिका आडमा ज्यान लिन सक्ने अझै पनि जोखिम रहेको किटानीमा उल्लेख गरेका छन्। उजुरी पत्र बुझ्दै आयोगका सदस्य प्रकाश बस्तीले उजुरीकर्ताले भने जस्तै अपहरण भएको हो कि होइन भन्ने बारे अनुसन्धान गर्ने बताए। महोत्तरी स्थित घरमै रहेका बेला डाक्टर यादवलाई नेकपा सांसद बस्नेत र श्रेष्ठ र पूर्व आइजिपी खनालले वैशाख 10 गते काठमाडौँ ल्याएका थिए। डाक्टर यादवले आफूलाई अपहरण शैलीमा काठमाडौँ ल्याएको आरोप लगाएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा सचिवालय बैठकमा अप्रत्याशित रूपमा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल समूहले नयाँ रणनीति तयार गरेको छ। कोरोना सङ्कटपछि गौतमलाई प्रधानमन्त्री र नेपाललाई पार्टीको तेस्रो अध्यक्ष बनाउने ओलीको प्रस्ताव अल्मल्याएर आफ्नो शासन लम्बाउने ओलीको चाल मात्रै हुन सक्ने विश्लेषण गर्दै प्रचण्ड नेपाल समूहले पहिले प्रधानमन्त्रीको राजीनामा आएपछि मात्र अन्य विकल्पमा छलफल गर्ने योजना बनाएको हो। दुईवटा विवादित अध्यादेश ल्याएपछि पार्टीभित्रै अल्पमतमा परेका अध्यक्ष प्रधानमन्त्री समेत रहेका केपी ओलीले बुधबार सचिवालय बैठकमा आफू राजीनामा गर्न तयार रहेको तर त्यसपछि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव अघि सारेका थिए। शनिबारका लागि तय गरिएको अर्को बैठकमा यही योजनाका साथ प्रस्तुत हुने तयारी यो समूहले गरेको छ। प्रधानमन्त्रीले राखेको प्रस्ताव स्वीकार्न पनि पहिले उनको राजीनामा अनिवार्य रहेको सचिवालयका एक वरिष्ठ सदस्यले बताए। वामदेवजीलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा छलफल गर्नु अघि प्रधानमन्त्री ओलीको राजीनामा आउनु पर्यो, त्यसपछि अन्य के के विकल्पमा छलफल गर्ने गरौँला, सचिवालयका ती नेताले बिहिबार दिउँसो भने। अहिले ओलीलाई प्रधानमन्त्री ओलीको राजीनामा नै प्रमुख शर्त हो। उनले बुधबारको बैठकमा प्रधानमन्त्रीको राजीनामाको विषय सचिवालयमा औपचारिक रूपमा प्रवेश गरेको र छलफल प्रक्रिया गरेको बताएका छन्। प्रधानमन्त्री ओलीको कार्यशैलीका कारण उनले मुलुक तथा पार्टीको नेतृत्व गर्न नसक्ने भएकाले सचिवालय बैठकमा राजीनामा माग गरिएको उनले बताएका हुन्। सचिवालयका अधिकांश साथीहरूले प्रधानमन्त्रीको कार्यशैलीको आलोचना गर्दै राजीनामा माग गरिसक्नुभयो। अब उहाँ सत्तामा बसिराख्नु उचित हुँदैन, उहाँको विकल्पबारे छलफल गर्न सकिन्छ, भैँसी पार्टी गठबन्धनका एक अर्का नेताले भने। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए। सचिवालयका बहुमत सदस्यबाट आफ्नो राजीनामा माग भएपछि प्रधानमन्त्री ओलीले आफू राजीनामा गर्ने तर प्रधानमन्त्री भने गौतमलाई बनाउने प्रस्ताव गरेका थिए। ओलीजीको प्रस्ताव अनुसार गौतमलाई नै प्रधानमन्त्री बनाउने भए पनि पहिले उहाँले राजीनामा गर्नुपर्यो भन्ने सचिवालयका धेरैजसो सदस्यहरूको भनाइरह्यो। ती नेताले भने त्यो प्रस्ताव अनुसारको प्रक्रिया अघि बढाउनका लागि पनि पहिले त प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्यो। सरकारले पार्टीमा छलफल नगरी एकलौटी ढङ्गले दल विभाजन र अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि प्रधानमन्त्री ओलीले नेकपाको केन्द्रीय सचिवालय स्थायी समिति र संसदीय दलमा समेत अप्ठ्यारो अवस्थामा छन्। विवादास्पद अध्यादेश ल्याएपछि सचिवालयका बहुमत सदस्यले निष्क्रिय रहेको भैँसीपाटी गठबन्धनलाई सक्रिय बनाएका थिए। प्रधानमन्त्री ओलीले गठबन्धनका एक नेता गौतमलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेर सो समूहका विभाजन ल्याउन खोजेको भन्दै यसले गठबन्धन थप एकताबद्ध हुने ती सचिवालय सदस्यले दावी गरे। हामीले ओलीको विकल्प खोजेका हौँ, उहाँको राजीनामा आयो भने विकल्पमा छलफल गर्न के समस्या भयो र, ती नेताले थप प्रश्नाए। पहिलो शर्त प्रधानमन्त्री ओलीको राजीनामा हो, त्यसपछि विकल्पमा छलफल गर्न सकिन्छ। भैँसी पार्टी गठबन्धनमा पार्टीका कार्यकारी अध्यक्ष प्रचण्ड, नेपाल, खनाल, गौतम र श्रेष्ठ रहेका छन् भने उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल प्रधानमन्त्री ओलीको पक्षमा देखिएका छन्। अर्का सचिवालय सदस्य गृहमन्त्री रामबहादुर थापाको समर्थनप्रति प्रष्ट नभएका नेताहरू बताउँछन्। उनले बुधबारको सचिवालय बैठकमा प्रधानमन्त्रीको राजीनामा माग्न नहुने, पार्टी एकता कायम राख्नुपर्ने धारणा राखेका थिए, जसलाई प्रधानमन्त्रीको समर्थनमा उनी रहेको भनेर अर्थाइएको छ। यसअघि गौतमलाई उपचुनावबाट प्रतिनिधि सभामा लैजाने वा मनोनित गरेर राष्ट्रिय सभामा लैजाने प्रस्ताव अस्वीकार गर्दै आएका प्रधानमन्त्री ओलीले अप्रत्याशित रूपमा प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याएपछि प्रचण्ड नेपाल गठबन्धन आन्तरिक छलफलमा रहेको छ। ओलीको नयाँ कारपछि पनि भैँसी पार्टी गठबन्धन कायम रहनेमा सबै नेताहरू एकमत रहेको सचिवालयका ती दुई नेताहरूले दावी गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीभित्रको सङ्घर्ष चुलिँदै जाँदा हिजोको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गजबकै अस्त्र हाने। पार्टीमा शक्तिका दृष्टिले चौथो नम्बरमा रहेका गौतमलाई प्रधानमन्त्री बनाउने उनको प्रस्तावले तरङ्ग निलाएको छ। गौतमकै साथले ओली तत्कालीन नेकपा एमालेको अध्यक्ष बनेका थिए। उनको साथले यसअघिको सचिवालय बैठकमा दुई विवादास्पद अध्यादेशकै कारण ओलीकै पद धरापमा परेन। यस्ता सहयोगका बावजुद गौतमले भने आफूलाई ओलीले पटक पटक धोका दिइरहेको बताउने गरेका छन्। उनले कहाँ कहाँ कहिले कसरी धोका पाए त?
धोका नम्बर 1। 2064मा गठित प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो वामदेव गौतम। यो सरकारले 2064 चैतमा नेपाली सेनाका 3 तारे जरनेल कृष्ण कुल बहादुर खड्कालाई प्रधान सेनापति नियुक्तिका लागि निर्णय गर्यो। त्यो निर्णय हुनुअघि पार्टी अध्यक्ष झलनाथ खनाल चीन जानुभएको थियो। यता वामदेवलाई यस्तो निर्णयमा अडिग हुन निर्देशन दिएर निर्णय थियो। त्यसमा व्यापक विवाद आयो र झलनाथ खनाल सहितका राजनीतिक दलहरूको सुझावमा टेकेर राष्ट्रपतिबाट उक्त निर्णय खारेज भयो। प्रचण्डले सरकारबाट राजीनामा दिनुभयो। वामदेवमाथि धोका भयो। धोका नम्बर 2। दोस्रो संविधान सभा निर्वाचन लगत्तै झलनाथ खनाल पार्टी अध्यक्ष भएको नाताले स्वत संसदीय दलको नेता हुनुपर्ने माधव नेपाल सहितका नेताहरूको मान्यता थियो। विकल्पमा माधव नेपालको नाम अगाडि सारियो, तर वामदेव गौतमको तर्क फरक रह्यो। उहाँले भन्नुभएको थियो, पार्टी अध्यक्षलाई संसदीय दलको नेतृत्व पनि दिँदा काम विकेन्द्रीकरण हुँदैन, त्यसैले पार्टी नेतृत्वले संसदीय नेतृत्वसम्म नपाएको व्यक्ति दलको नेता हुनुपर्छ भन्ने तर्कका साथ केपी ओलीलाई संसदीय दलको नेताका रूपमा अगाडि सारियो। झलनाथ र केपीबीच चुनाव भयो, केपीले जित्नुभयो। यसमा वामदेवसँग रहेका 30% सांसदहरूले भूमिका महत्त्वपूर्ण थियो। त्यस लगत्तै सुशील कोइरालाको नेतृत्वमा गठन भएको सरकारमा एमालेका तर्फबाट वामदेव गौतमले तेस्रो पटक उपप्रधान तथा गृहमन्त्रीका रूपमा जिम्मेवारी पाउनुभयो। त्यसपछि केपीको तर्फबाट शर्त थपियो, महाधिवेशनबाट पार्टी अध्यक्ष बन्ने कुरामा भूमिका खेल्नुपर्ने त्यसबापत वचन दिएको थियो। अध्यक्ष भएपछि पुनर्गठन हुने सरकारको प्रधानमन्त्री बनाउने। संविधान जारी भएपछि वामदेवकै पहलमा माओवादी केन्द्रसँग सत्ता समीकरणको सहमति बन्यो। आफूलाई प्रधानमन्त्री बनाउलान् भनेर गरेको यो मेहनत खेर गयो। केपी ओली आफै प्रधानमन्त्री बनेपछि यो स्थितिमा वामदेवकै कारण प्रधानमन्त्री बन्नेमै समस्या आउला भन्ने बुझेपछि केपीले आश्वासन दिनुभयो, प्रधानमन्त्री भएको एक हप्ताभित्र संसदीय दलको नेता तपाईँ, तर न प्रधानमन्त्री न संसदीय दलको नेता। वामदेवलाई हात लाग्यो शून्य। धोका नम्बर 3। 2074को स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा 2073 फागुनदेखि अर्को तुरुप फ्याँकियो माओवादीसँग गठबन्धन गराउनका लागि। त्यो विषय त्यो थियो माधव, झलनाथ र केपी गरी एमालेबाट 3 जना प्रभावशाली भइसकेका कारण अब पार्टीबाट प्रधानमन्त्री बनाइनुपर्ने व्यक्ति वामदेव नै हो भन्ने होला त भन्ने भएर वामदेव रात दिन प्रचण्ड फकाउन व्यस्त हुनुभयो। तर काङ्ग्रेससँगको गठबन्धन सरकार त्यो गठबन्धन तोड्दा हुने लागेको चुनाव पनि नहोला भन्ने प्रचण्डको मनसाय आएपछि त्यसपछिका चुनावमा गठबन्धन गर्ने वचन आयो र प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पूर्व सन्ध्यामा मुख्यतः वामदेवकै पहलमा माओवादीसँग चुनावी गठबन्धन हुँदै पार्टी एकतासम्मका कुरा आए। यति बेलासम्म यो प्रक्रियामा अरू पनि जोडिए, जस्तै विष्णु पौडेल, घनश्याम भूषाल हुँदै स्वयं अध्यक्ष केपी शर्मा ओली। तर पहिला प्रधानमन्त्री बन्ने पालो वामदेवको भन्ने कुरा यति बेलासम्म के भयो, यसबाट न वामदेवले जान्ने प्रयास गर्नुभयो न अन्य नेताले नै भन्ने आँट गरे। फलतः बर्दियामा भावी प्रधानमन्त्रीका रूपमा उहाँले भोट माग्नुभयो। काठमाडौँबाट सूर्य थापाहरूको कमान्डमा खडा गरेर उहाँलाई चुनाव हराउने योजना बन्यो। काठमाडौँले हराउने योजना बनाउँदै जाने, बर्दियामा कार्यान्वयन हुँदै जाने क्रमले उहाँले चुनाव हार्नुभयो। धोका नम्बर 4। चुनाव हारेर फर्किएपछि बालुवाटारबाट वामदेवलाई थमथमाइयो। पुनर्निर्माण प्राधिकरणको स्तरोन्नति गरी उप प्रधानमन्त्री तहको व्यक्तिलाई सबै खाले भौतिक निर्माणको कामको अगुवाई दिने भने यसमा वामदेव निकै उत्साहित भएर लाग्नुभयो। प्राधिकरण ऐनको संशोधनका लागि मस्यौदा बन्यो। चित्त नबुझेका कुरा वा आफ्नो चाहनाका बुँदा उहाँद्वारा नै संशोधन भयो। संसदमा पेश गर्नका लागि मन्त्री परिषदले स्वीकृति दिने तहसम्म पुग्यो, तर मन्त्री परिषदको फाइलबाट त्यो मस्यौदा कहाँ हरायो अहिलेसम्म पत्तो छैन। धोका नम्बर 4 5। वामदेवले हारेपछि चुनाव जितेका थुप्रै सांसद उहाँसँग भेट्न गए। सबैले भने हामी सबैले जित्नु र तपाईँलाई एउटाले हार्नुमा तपाईँको हारको नरमाइलो बढी छ। यस्तो भन्ने मध्येमा एक हुन् डोल्पाबाट जितेर आएका धनबहादुर बुढा। उनलाई राप्रपाबाट एमाले प्रवेश गर्नासाथ पहिलो र दोस्रो संविधान सभामा सांसद बनाएकै वामदेवले। उनले 2074को चुनावपछि भने मलाई 3 महिनाका लागि मात्र भए पनि मन्त्री बनाइदिनु पर्यो, म हजुरका लागि मेरो क्षेत्र छोडिदिन्छु। होला त भनेर वामदेवकै पहलमा उनी पर्यटन राज्य मन्त्री बने। 3 महिना बित्यो तर डोल्पाको सांसदबाट राजीनामा दिएनन्। बरु वामदेवका लागि धनबहादुरले राजीनामा दिने कुरा बजारमा जति जति हल्ला हुँदै गयो उति उति धनबहादुर बालुवाटारमा खोजिने माया गरिने पात्रका रूपमा रूपान्तरित हुन थाले। पछि वामदेवबाट सोधिनी भयो, खै त राजीनामा दिएको? उनको जवाब थियो, बा केपीले त नदेऊ भन्नुभयो। धोका नम्बर 6। फेरि 2075 सालको असोज लागेपछि रामवीर मानन्धर आए काठमाडौँ क्षेत्र नम्बर 7बाट राजीनामा दिन्छु भन्दै। एक हप्ता अघि वामदेव प्रवृत्ति भन्दै जोरदार गाली वर्षाउने मान्छे एकाएक त्यसरी वामदेवका लागि क्षेत्र नै छोडिदिन्छु भन्दै पुग्नु आश्चर्यको विषय त थियो, तर वामदेवले पत्याउनु भयो।
रामवीरले प्रचण्ड कहाँ लगेर राजीनामा बुझाए। सामाजिक सञ्जालदेखि अनलाइन मिडियाहरू अनेक क्रिया र प्रतिक्रियामा उत्रिए। वामदेवको बदनाम गर्नेहरू यति बेला निकै सलबलाए पनि अन्ततः राजीनामाको निर्णयबाट रामवीर फिर्ता भए। भनिन्छ वामदेवलाई संसदमा लैजान होइन, उनको बेइज्जत गर्न रामवीर परिचालित भएका थिए। नभन्दै वामदेवको संसद यात्रा भएन, बरु बदनाम गरियो र डामेर छाडियो। जम्मा जम्मी राष्ट्रिय सभाको एक थान सदस्य दिने पार्टीको विधिवत निर्णयमा कार्यान्वयन हुन नदिने र अहिले संविधान संशोधन गरिवरी प्रधानमन्त्री बनाउने वचनको बीच अर्को कुन धोका लुकेको छ, जिज्ञासाको विषय बनेको छ। यो खबर हामीले जनआस्थाको सहयोगबाट तयार पारेका छौँ।
Subscribe to my channel by pressing.